ནུབ བྱང སེམས པདྨ གེ སར སྡོང པོ ལ ཡུམ ཆེན ཆོས ཀྱི དངོས གྲུབ བརྙེས པདྨ འབྱུང གནས ཞེས སུ གྲགས། འཁོར དུ མཁའ འགྲོ མང པོ བསྐོར། ཁྱེད ཀྱི རྗེས སུ བདག སྒྲུབ ཀྱིས བྱིན གྱིས བརླབ ཏུ གཤེགས། གུ རུ པདྨ སིདྡྷི ཧཱུྃ། དཔལ ལྡན རྩ བའི བླ མ རིན པོ ཆེ བདག གི སྤྱི བོར པདྨའི གདན བཞུགས ལ བཀའ དྲིན ཆེན པོ དགོངས ནས རྗེས བཟུང སྟེ སྐུ གསུང ཐུགས ཀྱི དངོས གྲུབ སྩལ དུ གསོལ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་བརྙན་པཎ་ཆེན་བི་མ་ལ་སླར་ཡང་གཟིགས་པ་བཟུང་བའི་ཚུལ་དུ། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། सबैजनालाई। अनि आज चाहिँ छेपचु दशमी है, र विशेष गुरु रिम्पोछेको तिथि हो यो चाहिँ। अनि गुरु रिम्पोछेले उसको जीवनमा चाहिँ, उहाँको जीवनमा जति पनि महत्त्वपूर्ण लीलाहरू झेपा ठिल्ने भन्छ नि गर्नुभएको छ, उहाँले दशमीकै दिनमा गर्नुभएको छ अरे कि। उहाँ जन्मेको पनि अब टेल्ता छेचुमा भयो। त्यसै गरेर उहाँको अब जीवनमा सबभन्दा महत्त्वपूर्ण क्षणहरू सबै प्राणी हित कल्याणको लीलाहरू सबै अनि छेपचुमा गरेको छ। अब गुरु रिम्पोछे को हो, को हो, को हो भन्दाखेरि यहाँ गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ है, राङजुङ पेमा सेचर ठाक्पा ङास साङ्गे नावा थाए थुकले तोल फाक्पा चेरे सिवाङ सुङले टुल्स खान्डो योङ्गे मिङपो पावे ग्याल्स तुसुम साङ्गे कुङ्गे ठिले ताक न्यामे कुसाङ दोर्जे छाङ छेम्बो टुल्बे कुर्नाङ थुक्जे छेम्बो then खाङला गान्दो ठिले लाबो छे भन्नुभएको छ है। गुरु रिम्पोछेको जन्म चाहिँ अब हाम्रो शाक्य थुपा गौतम बुद्ध छ नि, गौतम बुद्ध स्वयंले पनि लुङदेन गर्नुभएको छ, भविष्यवाणी गर्नुभएको छ है। ngaने दिना मिनाङने लोनी सिङे लोमाना धना कोसे छोलिङदु दाङदेन डिमे छोलिङदु ngaले लाग्बे के बुचुङ भन्नुभएको छ। किन भन्दाखेरि अब साङ्गे शाक्य थुपाले चाहिँ विशेष गरेर यो साँगाको छोयो भन्छ नि, वज्रयानको धर्म चाहिँ प्रचार गर्नुभएको छैन अरे। प्रचार गर्नुपर्ने भएको छैन भन्छ, ख्याप्दल दो मासौँ वा भन्छ। कुनै कुनै व्यक्तिलाई चाहिँ मात्रै गर्नुभएको हो। विशेष हामी अहिले सबै ठाउँमा चाहिँ यो सबैलाई चाहिँ साँगाको छोयो चाहिँ वज्रयानको धर्म चाहिँ प्रचार गर्नुभएको छैन अरे। अनि गुरु अब गौतम बुद्ध स्वयंले भविष्यमा चाहिँ म यहाँबाट न्याङ्गेले देशी गरेपछि परिनिर्वाण भएपछि अनि 8 वर्ष पछाडि एउटा ङाले लाग्बे केबु अनि गुरु रिम्पोछेको जन्म हुन्छ। उहाँले चाहिँ के हो अनि साँगाको छोयो चाहिँ एकदम प्रचार गर्छ भनेर भन्नुभएको छ है। र जन्म कसरी भयो भने जब समय आयो, समय आउँदाखेरि चाहिँ अनि साङ्गे होबामेको थुकाबाट चित्तबाट एउटा प्रकाश गएर चाहिँ अनि ओर्गेयुलको छोमा चाहिँ लुग्याल जोक्बो भन्छ, नागको राजा जोक्बो चाहिँ त्यो उहाँको चाहिँ फोटाङ रहेछ है, महल हो। त्यो महलको माथि चाहिँ एउटा कमलको फुल उत्पन्न भयो, त्यहाँ माथि चाहिँ अनि चेरेसीको चित्तबाट श्री अक्षर गएर त्यहाँ चाहिँ अनि त्यहाँबाट चाहिँ अनि गुरु रिम्पोछेको जन्म भएको। गुरु रिम्पोछे भनेको तपाईँ हामी जस्तो मासु रगतले बनेको शरीर होइन, उहाँ झुकियो हो। झुकियो भनेको चाहिँ उहाँको शरीर एकै क्षणमा चाहिँ सबै पुरा भएर आएको हो कि। हामी जस्तो आमाको पेटमा 9 महिना बसेर आमालाई दुःख पाएर त्यसरी दुःख पाएर जन्मेको होइन नि त, हो त्यसरी जन्मिनु भएको है। हो, अब गुरु रिम्पोछेको नामथरको विषयमा चाहिँ के चर्चा गर्नुपर्दाखेरि चाहिँ उहाँको नामथर धेरै छ। के भन्छ ठुल्ठुलो गुरुहरूको एउटा एउटा धाङनाङ भन्छ नि, शुद्ध आवासमा चाहिँ उहाँको नामथर कति हो, 900 कतिवटा नामथरहरू छ अरे गुरु रिम्पोछेको नामथर। फरक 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 गुरुहरू, तेर्तेनहरू होइन, निधिपतिहरूले सिद्धि डुप्थप अब सिद्धि प्राप्ति गरेको गुरुहरूले चाहिँ आफ्नो आफ्नो आवासमा नामथर सम्झी मिख्यापा भन्छ है। अब त्यो मध्ये अनि अब आज चाहिँ तपाईँहरूलाई अब सानो एउटा के भन्छ समुद्रबाट चाहिँ एक थोपा पानी निकालेको जस्तो सानो एउटा तपाईँहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ अनि अघि भनेको जस्तो त्यो छोमा चाहिँ त्यसरी जन्म भयो है। त्यसपछि त्यो समयमा चाहिँ अब घ्याल्पो इन्द्रबोधि भन्छ नि, राजा इन्द्रबोधि चाहिँ छोरा थिएन, उहाँसँग छोरा थिएन। छोरा नभएपछि उहाँले चाहिँ के गर्यो, आफ्नो उल्पोहरूलाई छिम्पा ताङ्सी गर्ने, कन्चोकलाई चाहिँ अब छोपा गर्ने होइन, त्रिरत्नलाई पूजा गर्ने, अनि गरिबहरूले दान गर्ने गरेर त्यसरी चाहिँ अब गर्दाखेरि चाहिँ अनि अब घरको सम्पत्ति, दरबारको सम्पत्ति सबै सक्यो, तर गरिब सकेन। त्यो भएपछि गरिबहरूले के भन्यो, अब हामीलाई पनि दान गरेन भने तपाईँले पहिला दान गरेको चाहिँ धैमै गिरो हो भनेको छ, पहिला दान गरेको त काम लाग्दैन, खेर गयो त छुट्याएको जस्तो भयो नि त। त्यो भएपछि अब के उपाय छ होला भन्दाखेरि अनि घ्याम्चोमा समुद्रमा चाहिँ मणिरत्न लिन गयो भने चाहिँ मणिरत्न भयो भने चाहिँ सबैलाई दान गर्नु, अब जे चाहियो त्यही पाउँछ नि मणिरत्नबाट। त्यो भनेर चाहिँ समुद्रमा मणिरत्न लिन जाने बेलामा चाहिँ अनि त्यो गुरू रिन्पोछे चाहिँ भर्खर 16 वर्षको जवान केटा हुन्छ नि, ए 8 वर्षको जवान केटा एउटा कमलको फुलको माथि अनि वरिपरि खोर्दो खान्डो माङबो कोर भन्छ नि, ओर्गे युल्किनु जान्छ पेमा गेसर दोङबाला यामजी छुगिङ्गो डुम्ने पेमा जुने सेजो खोर्दो खान्डो माङबो कोर खान्डो धेरै कोर्सी गरेर बसेको चाहिँ अनि सुरुमा लोम्बो मन्त्री कृष्णजिन भन्ने मन्त्रीले चाहिँ दर्शन पाउँछ। अनि दर्शन पाएपछि उहाँले चाहिँ अनि छिटो छिटो गरेर राजाले बोलाएर अनि राजा ल्याएर चाहिँ अनि त्यसपछि राजाले चाहिँ सोध्दो रहेछ नि त, तपाईँको आमा के हो, बुवा के हो, होइन, ओ कहाँबाट आएको, यहाँ के गर्छ भनेर सोद्धा, के खान्छ भनेर सोद्धाखेरि चाहिँ अनि मेरो बुवा चाहिँ कुन्दु साङ्बो हो, मेरो आमा कुन्दु साङ्मो हो। अब धेतोङ सुङजुक भन्ने पनि भयो होइन, तोङी सुङजुक सालतोङ सुङजुक भन्ने पनि भयो, त्यो उहाँहरू दुइटा हो। अनि म चाहिँ न्यमोङ ढुङ्गा हो यो खान्छु भनेर भन्नुभएको छ। त्यसपछि चाहिँ यो चाहिँ टुल्बे के बुढेछ भनेर चाहिँ अनि छोराको रूपमा स्वीकारेर चाहिँ दरबारमा ल्याएको हो नि त राजा इन्द्रबुद्धिले। अनि दरबारमा अब उहाँ चाहिँ त्यसपछि दरबारमा ल्याएर चाहिँ नाम पनि के राख्यो, छोके दोर्जे भन्ने नाम राखेको, छोके दोर्जे है, लोटस बोन भन्ने भयो होइन, लोटस वज्र भन्ने भयो, यसरी नाम राख्नु भएको रहेछ। त्यसपछि अनि होएछाङमा गुरू रिन्पोछेको पहिलो खान्डो चाहिँ होएछाङमा हो। होएछाङमाले चाहिँ अनि खान्डो गरेर अनि त्यहाँबाट आफ्नो राजाको गद्दीमा राख्दाखेरि अनि छेन नाम पेमा ग्याल्पो हो भनेर नाम राख्यो। गुरू रिन्पोछेको नाम धेरै छ है, त्यसरी नामकरण गरेर चाहिँ अनि जस्तै अब सोलदेव लेउदिमाभित्र के भनेको छ भन्दाखेरि क्यागर युल्गी छोक्सी नेचेन्दु रिग्जिन डुप्थो माङबो चेङ्गार छुन योगा नामसो छोला चाङबा छेन्ये ग्युई छोकी ठोतोक चे खेपा लोदेन छोक्सेला सोवा दे भन्नुभएको छ है। त्यसरी चाहिँ अनि गुरू रिन्पोछे त्यसपछि दरबारमा बसेपछि अब अस्ति नै मैले भनेको तपाईँहरूलाई पहिला जुनीको एउटा कर्मको ऋण थियो, एउटा मन्त्रीको छोरालाई चाहिँ अनि ढोल्सी गर्नुपर्ने भन्छ नि, उद्धार गर्नुपर्ने। त्यसपछि एक दिन चाहिँ अनि उहाँ के भन्छ योगीको चर्या गरेर चाहिँ त्रिशूल बोकेर अनि माथि दरबारको माथि नृत्यहरू गर्ने बेलामा त्यो त्रिशूल खसेर चाहिँ अनि मन्त्रीको छोरा चाहिँ मर्छ टाउकोमा लागेर। अनि मरेपछि त अब ठिम त चेम्बो हो, कानुन त एकदम कडा छ। त्यसपछि चाहिँ अब मन्त्रीको छोरा मारेपछि त त्यसले त गुरू रिन्पोछेले त सजाय पाउने भयो, मार्नुपर्छ भन्दाखेरि अनि राजाले अब आफ्नो छोरा कसरी त्यो गर्ने त, बरु उहाँले चाहिँ नमारौँ, बरु एकदम डरलाग्दो चेन सिलवा छ कि दुठ्यो भने डरलाग्दो च्यान छ त्यहाँ पठाउँ, त्यहाँ एकदम डरलाग्दो ठाउँमा त्यहाँ गएर आफै मर्छ भनेर चाहिँ त्यहाँबाट सिलवा छ कि दुठ्योमा चाहिँ लगेर फालिदिन्छ नि त। अब त्यो बेलामा गुरू रिन्पोछे दरबार छोडेर जाने बेलामा चाहिँ अब नामदर त धेरै लामो छ, मैले तपाईँलाई छोटो सुनाएको। अनि होएछाङमा चाहिँ हार्ट एट्याक भएर मरेको अरे कि अब आफ्नो श्रीमान यसरी दरबार छोडेर गएपछि हो। त्यसरी त्यहाँबाट अनि त्यो दुठोमा चाहिँ अनि साधना गरेर त्यहाँ अनि खान्डो सब थप सबैलाई वशमा लिएर गुरू रिन्पोछे एकदम शक्तिशाली भयो है। अनि समुद्रको नाग, आकाशको नक्षत्रहरू सबै नोकरको रूपमा चाहिँ उहाँले काम अराउन सक्ने त्यस्तो खालको डरलाग्दो। अब त्यहाँ सुरु सुरुमा त अब लासहरू ल्याउँदो रहेछ नि, लाससँग खानेकुराहरू चामलहरू फाल्दो, त्यो खाने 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 गर्दाखेरि पछि केही नपाएपछि अनि लासको लुगा लगाउने होइन, लासै खाने, त्यस्तो डरलाग्दो चाहिँ वज्रयानको चर्या गर्नुभयो अरे कि। सँगाकी चोबा भनेको त्यस्तो हो नि त, चाङमे चाङचो मेपे चोबा भन्छ नि हो, त्यो चाङचो मेपे चोबा हो। त्यस्तो गरेर त्यहाँबाट चाहिँ त्यसपछि अब गुरू रिन्पोछेले धेरै सबै पञ्चशिल्प विद्याहरू सबै सिक्नुभएको हो है। दावा छल कि चुला खाँदो छोजे सोन्नुले मेन छोजे सोन्नुबाट चाहिँ हामीले के भन्छ औषधिको त्यसलाई मेन औषधिको त्योहरू चाहिँ छोजे सोन्नु, त्यहाँबाट चाहिँ औषधि सिक्नुपर्छ। पण्डित कुन्जी सेङ्गेनबाट चाहिँ शब्द विद्या है। अनि विश्वमित्रबाट सोरिक बनाउने सामान बनाउने सम्बन्धी विभिन्न विद्याहरू सिक्नु। शाक्य डाङसोङ सिडुपबाट चाहिँ ची ज्योतिषशास्त्र, पण्डित धेरैबाट चाहिँ अनि प्रमाण सूत्रहरू ज्ञानहरू त्यो सबै सिक्नुभएको उहाँले। रिक्पिन्ने ङा भन्छ पञ्चशिल्प विद्याहरू सबै चाहिँ उहाँले सिक्नुभयो है हो। अनि त्यसपछि उहाँ चाहिँ सुरुमा चाहिँ अब घ्याघरमा लोपेन प्रभा हस्ती भन्छ नि, प्रभा हस्तीको चरणमा गएर अब म चाहिँ भिक्षु हुन्छु भन्नुभएको रहेछ नि त। भिक्षुको शील लिने बेलामा चाहिँ अनि प्रभा हस्तीले चाहिँ मबाट हुँदैन, तपाईँलाई चाहिँ महायोगाको वज्रयानको महायोगाको वाङ लुङ उपदेशहरू चाहिँ म दिन सक्छु, अनि तपाईँ मेरोबाट चाहिँ गेलोङको शील चाहिँ हुँदैन, गेलोङको शील लिनको लागि तपाईँ भिक्षु हुनको लागि चाहिँ अनि नेपालको असुरा गुफामा त्यहाँ चाहिँ अनि कुङ्गाओ भनेको चाहिँ अब बुद्धको नजिकको चेला हो नि त, कुङ्गाओ चाहिँ त्यहाँ साक्षात हुनुहुन्छ, तपाईँ त्यहाँ गएर चाहिँ लिनु भनेर। अनि गुरू रिन्पोक्षे यहाँ छेबा गेमा यहाँ आइपुगेको अरे नि त। छेबा गेमा आइपुगेर चाहिँ यहाँ फर्पिङमा बस्ने बेलामा चाहिँ राति सपनामा चाहिँ त्यहाँ 10,000वटा भिक्षुहरू चाहिँ बसेको दर्शन पायो अरे। अनि त्यसपछि छेजुको दिनमा चाहिँ अनि देवी भूमि देवीहरू 4जनाले चाहिँ अनि त्यो गुरू रिन्पोछेको त्यो कपाल काटेछ नि, कपाल त गुरू रिन्पोछेको त लट्ठा परेको एकदम साह्रो रहेछ नि त, काट्ने बेलामा चाहिँ काट्न नसक्ने एकदम गाह्रो भएपछि अनि त्यसपछि त्यो हतियारहरू यसरी फालिदिएको अरे। फाल्दाखेरि अहिले आसुरा गुफाको माथि अहिले पनि त्यो छोर्तेनको शेष छ। त्यहाँ चाहिँ रल्डी पेमा रल्डी पुङ्बे छोर्तेन भन्छ, रल्डीहरू सबै छोर्तेन भयो अरे कि। अहिले त्यहाँ छोर्तेन तपाईँहरूले दर्शन पाउँछ, तर प्रायःले थाहा छैन त्यो। पछिल्लो समयमा चाहिँ हाम्रो दिल्गु खेन्चे रिन्पोछेले चाहिँ फेरि के त्यो जिनेद्वार भन्छ नि, न्याम्सो आसुरा गुफाको माथि छ, ठ्याक्कै माथि तपाईँहरूले हेऱ्यो भने सेतो एउटा छोर्तेन छ, हो त्यो होला आसुरा गुफा या गाङला रे आसुरा ढापुक आसुरा ढापुक ढोलमा गिर्ने नि या डोने या डोने ང་ཚོ त छोकी निमा रिन्पोछे गुम्बा यो छ दिनमला हो दिला। त्यसरी चाहिँ त्यो भन्नुभयो है। हो त्यसरी कुङ्गावाबाट चाहिँ अनि त्यसपछि गुरू रिन्पोछेको नाम चाहिँ के भयो, शाक्य सङ्गे। तपाईँहरूले देख्छ नि गुरू रिन्पोछेको 8वटा गुरु सङ्गेमा नामथरमा छ नि त, एउटा भिक्षु भएको बुद्ध जस्तै रूप पनि छ नि गुरू रिन्पोछेको, त्यो शाक्य सङ्गे त्यसरी हुनुभएको है। अनि त्यसपछि अब धेरै गुरुहरूबाट उहाँले शिक्षा दीक्षा लिनुभयो, लोपेनहरूबाट। अब सुरुमा त गुरू रिन्पोछे म राङजुङ सङ्गे हो भन्ने कसले पत्याएन नि त, म स्वयं बुद्ध हो भन्ने कसले नपत्याएपछि अब मान्छेहरूले देखाउन भएन उहाँ अब खास त सिद्ध बुद्ध नै हो उहाँ हो, त्यस्तो ज्ञान लिनुपर्ने त्यसरी चाहिँ त्यो गर्नुपर्ने केही पनि छैन। तर हामी जस्तो मान्छेहरूले गुरु चाहिन्छ है, शिक्षा लिनुपर्छ भनेर त्यो एउटा मार्गदर्शन गर्नको लागि र मान्छेहरूले चाहिँ पत्याउँदैन, नपत्याउने भएको कारणले चाहिँ गुरुहरू त्यसरी देखाउनु भएको उहाँले हो। त्यसपछि भारतको लोचोक भेदायुल भन्छ हो, भेदायुल अब आचार्य नागार्जुन जन्मेको ठाउँमा पनि अनि त्यो चियानमा खान्ड्रोमाहरूलाई चाहिँ अनि धर्मदेशना दिने बेलामा चाहिँ नाम निमा होइसर भन्ने नाम पाएर उहाँले है, हो त्यसरी नाम पाउनुभयो। त्यसपछि सावर युलमा धुट्रो गावी छल्दो खान्ड्रो दुदुलमे वाङ कुर जिङ्की खान्ड्रो दुदुलमा अलि गुरु रिन्पोछेले चाहिँ वाङ कुर्सी गर्दाखेरि चाहिँ नाम के भयो, त्यो बेलामा चाहिँ मुदिकको त्यम्बा ngaब्याको चोपा पनि तर्क वितर्कहरू उहाँले चाहिँ हटाउन सफल भएपछि उहाँको नाम सङ्गे ढाटोक भन्ने नाम पाएको। यो गुरु सङ्गेको नामहरू कसरी पायो भन्ने कुराहरू है। हो
ཡང ལ གུ རུ རིན པོ ཆེ གི མཚན འདི ས ཆ ག བ ག ས ག ལ
छेन त नामटाङ त सेमचेन डोदेन नाङदुको सेम नामटाङ मान्डवा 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 थोने खोराङको नाम्पा यहाँ मान्डवा मान्डवा छेन यहाँ मान्डवा मान्डवा थोने त त जेबा ठिले दिने क्याङ्गो हो र हो दिरे
ཨ ནི རྒན ལགས གུ རུ རིན པོ ཆེ ལ བཙུན མོ ཡོད རེད།
खान्डो हेर खान्डो
བཙུན མོ མིང དེ ག ས།
ताङबो वे छाङमा तेरि मेन्दा रावा बोइला खान्डो योसी सोकेल अनि भयुला खान्डो शाक्य देवा हो दिने रे। त ང་ཚོ འདྲ བོ འཇིག རྟེན ང་ཚོ འདི འདྲ བ མ རེད། ཆག པ གི ཀུན ནས བསླངས ནས འདི ཁ འགྲོ འདི འདྲ མ རེད། ཁོང ཚོ ཁོ རང ཚོ ཉམས ལེན གྱི ཆེད དུ བདེ སྟོང ཟུང འཇུག གི ཉམས ལེན གྱི ཆེད དུ རེད།
ཨིནྡྲ་བོ་དྷི་ལ་ག་ས་ག་རེ་ལབ་ཀྱི་ང་ཚོ།
इन्द्रावती गुरु रिन्पोछे इन्द्रावती ग्याल्बो र ग्याल्बो
རྒྱལ་པོ་སྐུ་དེ་གི་མཚན་ག་རེ་ཡིན་ལ།
ཁོ་རང་ལ་སྤུ་གུ་ཡོད་མ་རེད། ཁོ་རང་ལ་སྤུ་གུ་མེད་དུས་སྐབས་སུ
མ་རེད། ང་ཚོ་འདི་ཨིནྡྲ་བོ་དྷི་ལ་ང་ཚོ་ག་རེ་ལབ་ཡིན།
इन्द्राबोधि इन्द्राबोधि हो याब रे ཁོ་རང་གི་ཡབ།
ཨིནྡྲ་བོ་དྷི།
ད་ཁོ་རང་धर्मपुत्र सेउ ད་गुरू रिन्पोछे हो त्यसले धर्मपुत्र र सो र हो ल हेर्नु है। अनि अब श्री सिंहबाट गारब दोर्जे लोपेन गारब दोर्जेहरूबाट चाहिँ यो झोक्सेनको छेहरू धेरै उहाँले लिनुभयो है। त्यसपछि रियो मलाया श्रीलङ्काको रियो मलायामा पनि लोपेन झम्पल सिंह दर्शन पाउनुभएछ उहाँले हो। अनि त्यसपछि लोपेन झम्पल सिंहसँग उहाँले चाहिँ के भन्छ छेहरू छ्याक्या छेम्बो भन्छ नि महामुद्राको चाहिँ अभिषेक अनुरोध गर्दाखेरि लोपेन झम्पल सिंहले के भन्नुभयो, लोपेनजी ङे ख्यो दुलबे दुला माबा बे गेलोङमा कुङ गामो जावा छिनाङ साङसोम कि वाङ कुरवाला खेपा सुयोबा देर सोङला वाङ सुजिक सेलुङ तेन्स। कुङ गाउँमा भने एउटा बिच्छुनी रहेछ गेलोङमा भयङ्कर। गुरु रिन्पोछेले महामुद्राको चाहिँ वाङहरू उहाँबाट लिनुभएको, उहाँबाट महामुद्राको वाङ लिएर बल्ल अनि फर्पिङमा आएर साधना गरेको नि त। छ्याक्या छेम्बो रिग्जिन चाहिँ के हो फर्पिङमा प्राप्त गर्नुभएको है। हो त्यसरी। अनि त्यसरी अब लोपेन जाम्बल सिंहले त्यस्तो भन्नुभएपछि मैले तिमीलाई चाहिँ तपाईँलाई चाहिँ मैले वाङ दिने समय आएको छैन, तपाईँ वाङ थाप्नको लागि चाहिँ भिक्षुनी कुङगामो नाम गरेको छ। उहाँ चाहिँ के हो बाहिरी भित्री गुह्य सबैको वाङ दिन सक्ने त्यस्तो खालको चाहिँ एउटा गेलोङमा छ। हो त्यो गेलोङमा खेपा छ, उहाँको ठाउँमा चाहिँ वाङ थाप्न जाऊ भनेपछि अनि अनि त्यसपछि गुरू रिन्पोछे चाहिँ एउटा चन्दन छालकी दुठो दुसौँ योङमो कुमारी छुलेन्दु जुवाला ठिन जाङबे लेनमा जुङबे छेदम जेबे चियाङ मिसेर्स। अनि गुरू रिन्पोछे जाने बेलामा त्यो चन्दनको जङ्गलमा चाहिँ त्यो गेलोङमाको चाहिँ एउटा योङमो रहेछ नि त, स्याप्ची जस्तो पानी लिन आउने रहेछ कि त्यो एउटा त्यो कुवामा, त्यो कुवा भन्दा पनि एउटा पानी लिने ठाउँ रहेछ, पानी लिन आउने रहेछ। अनि गुरू रिन्पोछेले चिठी पठाएछ कि, अनि उत्तर पनि आएन रे, त्यो केटीले के पनि भनेन रे होइन। त्यसपछि वृक्ष क्या हो भनेर अनि लोपेङ्गी मै छु बुम जर्बे तेङ्गे जिन जेबे बुम्बा देख मानु। त्यसपछि गुरू रिन्पोछेले चाहिँ के गरेछ, त्यो अब पानी थाप्न आएछ नि त्यो केटी चाहिँ। अनि त्यसपछि गुरू रिन्पोछे अलिकति त्यो पानी चाहिँ भुइँमा टाँस्ने खालको चाहिँ गोम शक्ति देखाएछ नि गुरू रिन्पोछे। देखाएपछि त्यो केटीले पानी उचाल्नै सकेन र क्या, त्यो पानी त्यहीँको त्यहीँ टाँसेर बस्यो। त्यसपछि अनि त्यो केटी कुमारी पनि रिस उठेछ। रिस उठेपछि उसले चाहिँ छाती खोलेछ कि, छाती खोलेर देखाउँदाखेरि चाहिँ सिठो लाग्या सिठो दम्बा रिग्या देखाइदियो क्या छातीमा, ढङ्गा छैन सिठो दम्बा रिग्या लाछाङमा झल्का ताङ्दो एन्डे छ नि सबै छाती खोलेर सबै सिठोको 100वटा देवगणहरू दर्शन दिएछन् गुरू रिन्पोछेलाई। अनि गुरू रिन्पोछे ओ उहाँ नै होला खान्डो भनेर ढोकेर रहेछ नि त। ढोकेर कोडा गर्दाखेरि अनि उहाँले के भन्नुभयो भन्दाखेरि म त उहाँको नोकर हो भनेछ नि त, म खान्डो होइन है, म कुङ्गा म खान्डो गेलोङमा चाहिँ होइन, भित्र जाऊँ भनेर लगेर अनि त्यहाँबाट चाहिँ अनि मेन्डल चढाएछ गुरू रिन्पोछेले। अनि वाङहरू सबै बाहिरभित्र वाङहरू सबै थाप्दाखेरि अनि त्यो खान्डो त्यो गेलोङमा कुङ्गामोले चाहिँ गुरू रिन्पोछेलाई हुङ अक्षर बनाइदिएछ। हुङ अक्षर गुरू रिन्पोछे त्यो हुङ अक्षर बनाएर यहाँबाट निलिदिएछ। निलेर चाहिँ अनि खोक्पा नाङ्दो र खोक्पे नाङ्दो लुगी किलखोर दो वाङकुर यो शरीरभित्र यो सबै मण्डलाको रूपमा स्थापित गरेर यो भित्र वाङ दिनुभयो अरे कि। वाङ दिएर त्यहाँबाट चाहिँ उहाँको गुह्य साङ्ने भन्छ नि, हो गुह्य अङ्गबाट स्थानबाट चाहिँ अनि बाहिर निकालेर गुरू रिन्पोछेलाई। अनि त्यहाँबाट के हो, शरीर वचन मनको कर्महरू सबै शुद्ध गरेको। यो हामीले देख्ने कुरा हो, भित्री रूपमा अर्कै हो यो। फेरि अब हामीले सोच गुरू रिन्पोछे ठिपा होला, ठिपा छैन नि, तर हाम्रो रूपमा चाहिँ हाम्रो ठिपा शुद्ध गर्नुको लागि चाहिँ उहाँहरूले त्यस्तो लीलाहरू देखाउनु भयो नि त। हो त्यसरी देखाउनु भएर अनि त्यसपछि बाहिरी रूपमा साङ्ख्य नावा थाई छितर साङ्ख्य नावा थाई है त्यसको रूपमा वाङ दिनुभएछ। छे रिजन थोपर जिन्जी ल भन्नुभएको छ है। हो त्यसरी नाङदर फाक्पा चेनेसी भित्री रूपमा चाहिँ चेनेसीको रूपमा वाङ कुर्सी गरे है। नाङदर चेनेसी मामो खान्डो जितेन लाडे टेकबा चाहिँ तम्जी वाङ दुन्बा जिङ्गी लब्दे साङदेन साङछेन नाम के राख्यो लोदेन चोक्से राख्नुभएछ त्यो खान्डोले गुरू रिन्पोछेको नाम है। त्यसपछि अनि गुरू रिन्पोछेले छोरलाम प्रयोग मार्गको चाहिँ अब सङ्केतहरू आउने होइन, ढुङ्गा पनि सुन बनाउन सक्ने त्यस्तो शक्ति प्राप्त भएछ नि गुरू रिन्पोछेले होइन। हो सुक्खा ठाउँबाट पनि पानी निकाल्न सक्ने हो, अनि कोइलाबाट पनि रुखहरू निकाल्न सक्ने त्यस्तो खालको शक्तिहरू है। अनि लोबेनले ढुप्चुहरू निकालेको कारण त्योहरू चाहिँ अहिले ढुप्चु ढुप्चु भन्छ नि, हो ढुप्चुहरू भयो। त्यसपछि पानी त्यो माटोभित्रबाट छुछेन मेन्चु छेचु मेन्चु भन्छ, त्यो सबै गुरू रिन्पोछेले निकाल्नु भएको। अहिले हामी पानी तातो पानीमा जमिनबाट आएर हामी त्यहाँ नुहायो भने सबै रोग निको हुने छ नि, त्यो सबै गुरू रिन्पोछेले स्थापना गर्नुभएको। अनि ढुप्चुहरू त्यो बेलामा गुरू रिन्पोछेले राजा ठिसौँ देउजनको लागि पनि ढुप्चु निकालेको अरे। त्यो डुप्चु चाहिँ खान मानेन अरे ठिसौँ देउजन, त्यो खाएको भए 1000 वर्ष बाँच्थ्यो भनेछ नि त। हो त्यस्तो, त्यही कारण डुप्चुहरू चाच्यो भयो है तपाईँहरू। अनि त्यसपछि उहाँ बिस्तारै बिस्तारै टिबेट पाल्नुभयो, इन्डियाबाट आउँदा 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 आउँदै होइन, बिस्तारै बिस्तारै उहाँ चाहिँ 3-4 महिनामा पो टिबेट पुगेको रहेछ नि त। बिस्तारै बिस्तारै यो ठाउँहरूको नराम्रो जहाँ जहाँ अब त्यो ठाउँमा नाग देवी देवता मानिसले दुःख दिने नराम्रो कुरोहरू सबै विनय गर्दै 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 जानुभएको नि त। हो त्यसरी चाहिँ उहाँ टिबेटमा पाल्नुभएको है, टिबेटमा पुग्नुभएको हो। अब धेरै छ गुरू रिन्पोछेको जीवनीहरू है। त्यसपछि अब हामीले मारातिका भन्छ नि, मारातिकामा चाहिँ उता साहोरबाट यस्तो हो नि त। साहोरमा चाहिँ तपाईँहरूलाई थाहा छ नि खान्डो मेन्दा रावा, खान्डो मेन्दा रावा चाहिँ सानैबाट एकदम राम्री, एकदम राम्री भएपछि अनि चार दिशाको राजाहरू जताततैबाट राजकुमारहरूले चाहिँ अब टन्न दाइजोहरू लिएर माग्न आएको रहेछ। अनि मेन्दा रावाले के भन्यो, म त एक जुनी हो होइन, अनि बुवाले पनि जानुपर्छ भने चाहिँ म जान्दिनँ, किन एक जुनी पाएको बेला म छोय गर्छु, धर्म साधना गर्छु, म त्यस्तो सांसारिक जीवनमा मेरो जीवन खेर फाल्दिनँ भन्यो नि त। अब चार दिशाको राजा आएको छ, पूर्वको राजाले दिए पश्चिमको राजा दुश्मन हुन्छ होइन, पश्चिमको राजालाई बुहारीको रूपमा दिएर पठाए दक्षिणको राजाहरू दुश्मन हुन्छ, कहाँ जाने त?
बरु मलाई धर्म गर्न दियो, कसलाई पनि दिनु पर्दैन भनेर म धर्म गर्छु भनेर चाहिँ एउटा ठाउँ छुट्याएर उहाँलाई चाहिँ अनि पुरै अब नोकर चाकर राखेर चाहिँ उहाँले आनन्द एउटा गुम्बा जस्तो बनाएर राखेको रहेछ नि त। अनि राख्ने बेलामा चाहिँ अब गुरू रिन्पोक्षे त योगी भएर चाहिँ अनि गुरू रिन्पोक्षे त्यहाँ टाइम टाइममा आउने अनि गुरू रिन्पोक्षेबाट छेउहरू सुन्ने, धर्मदेशना सुन्ने गरेपछि पछि के भयो भन्दाखेरि त्यहाँको मान्छेहरू कुरा लागेको छ कि राजालाई, तपाईँको छोरी हेर त बिहा गरेर जाऊ भन् जान नमान्ने, अनि भित्रभित्र चाहिँ एउटा यस्तो जोगीसँग चाहिँ लभ गरेर बस्दो रहेछ भनेर कुरा लागेको छ कि। कुरा लागेपछि अनि राजा एकदम रिस उठ्यो नि त। अनि रिस उठेपछि त त्यहाँबाट चाहिँ को रहेछ भनेर समातेर ल्याएर चाहिँ त्यहाँबाट चाहिँ माटो खन्यो। माटो खनेर त्यो माटोभित्र चाहिँ खान्डो मेन्दा रावालाई चाहिँ राखेछ। अब तिमी यो भित्र 25 वर्ष बस भनेर भनेछ बुवाले, एकदम रिस उठेछ नि त। अनि त्यो माथि चाहिँ अनि त्यो गाउँको मान्छेहरू सबै चन्दनको दाउराहरू ल्याएर त्यहाँबाट गुरू रिन्पोक्षेले त्यहाँ राखेर चाहिँ अनि त्यो तेलहरू ल्याएर चाहिँ आगो जलाइदिएको नि त। आगो जलाएपछि त्यसपछि अचम्मै के भयो भन्दाखेरि 7 दिन अरू बेला आगो जलाएको बेलामा त तुरुन्तै आगो निप्ने, 7 दिनसम्म केही भएन अरे कि त्यहाँ। 7 दिनसम्म केही नभएपछि त्यहाँबाट छक्कै परेर हेर्न जाँदाखेरि गुरू रिन्पोक्षे त कहाँ पहिलाको भन्दा एकदमै झन् उज्जवल तेजस्वी भएर आगोभित्र बसिरहेको के।
ཉི མ བདུན ཙམ གྱི མེ དེ འབར བསྡད།
निमा दिनभर त मे मासी रे मे बढ्दै रे नमजुन मे झोपो सिरा त खरे हेर्न दिने यामछेन सेन ताका डोदको गुरू रिन्पोक्षे पे न्यामाले क्याङ त कुइ वे सिजी त तेम्बे कोन दि मे नाङला सुक्दैन त। त्यहाँदेखि ग्याल्पो दे आ टुल्बे दि जाँदा मन्दिर हो, मन्दिर छोपेमा हो, छोपेमा रे।
འདི བཞུགས ས ས ཆ དེ གང སོང ན།
अहिले हामी मन्दिर भन्छ नि, त्यो रिभर्सल भन्छ नि, हो त्यहाँ हो कि। त्यसपछि त्यो गाउँको मान्छेहरू त्यो आगो बाल्नको लागि चन्दनको तेल के भन्छ त्यो तिलको तेलहरू लगाइदियो, त्यो तेलहरू चाहिँ त्यो पोखरी भएको भन्छ कि पछि छो दिन्छ छाएको रहेछ उता। त्यो नि ग्याल्पो पे ग्योबा किन राजा एकदमै पछुतो भएर चाहिँ त्यहाँबाट ढोकेर माफ मागेर त्यहाँबाट अनि गुरू रिन्पोक्षेलाई फोटाङमा ल्याएर अनि आफ्नो छोरी चाहिँ दिएको नि त। पछि छोरी निकाल्न जाऊ भन्दाखेरि छोरी चाहिँ आउन नमानेको कि बुवाले मलाई 25 वर्ष यहाँ बस भनेछ म नजाने भनेको कि, कस्तो बुवाको आज्ञा पालना गरेको कि। अनि पछि राजा एकदमै रुएर अनि जसरी पनि आऊ भनेर ल्याएर चाहिँ अनि गुरू रिन्पोक्षेलाई चढाएको हो नि त मेन्दा रावा, आफ्नो छोरी चढाएर। अनि त्यो बेलामा चाहिँ केदुन रिल्बु पनि चढाएको हुन्छ। अहिले हामी मेन्डुप खान्छ नि, केदुन रिल्बु केदुन रिल्बु पे चाछेम्बो हो। त्यो चाहिँ के हो भन्दाखेरि चेनेसिक ढम्से केदुन रिल्बु भन्छ, ढम्से केदुन रिल्बु। अब चेनेसिकले चाहिँ अब सम्झिहरू धेरै उद्धार गरेर नसकेर चाहिँ पछि आफ्नो बोधिसत्वको शील भङ्ग भएर चाहिँ टाउको 11 टुक्रा शरीर 1000 टुक्रामा फुटेको थियो नि त। त्यो बेलामा फेरि होबामेले जिङ्गी लाप्सी गरेर छ्याक्तोङ च्यान्दोङ भयो नि त होइन। हो एक के भन्छ एक दछानन आडे आवलोको त छोरा भयो नि त। त्यसपछि एकचोटि साङ्गे होबामेले के भन्यो भन्दा तपाईँले अब तपाईँको शरीरको मासुबाट पनि सेम्जेनहरू उद्धार गर्न सक्छ भनेर चाहिँ एउटा भविष्यवाणी भइरहेछ कि। त्यो बेलामा चाहिँ अनि जस्तै खान्डो मेन्दा रावाको बुवा चाहिँ एकदम मासु खाने, अनि काम गर्ने मान्छेहरूले चाहिँ मासु किन्न पठाउने बजारमा। अनि त्यसपछि एक दिन चाहिँ अब छोरीलाई चाहिँ बन्द गरेर राखेको थियो नि त, तिमी कहीँ नजाऊ भनेर। अनि एक दिन छोरी चाहिँ काम गर्ने मान्छेलाई झुक्याएर तिम्रो साटो म आज मासु किन्न जान्छु भनेर चाहिँ मासु किन्न जाने बेलामा सबै बजार पानी परेर बन्द भइसकेछ। अनि सबै बजार बन्द भएपछि अनि यसो हेरेको एउटा भर्खरको 7 वर्षको बच्चा एउटा मरेर त्यो लास त्यहाँ रहेछ कि। अनि पानी पर्दा पानी धेरै परेपछि लास मासु चाहिँ सफा भएर बसिरहेछ कि। त्यसपछि त्यो बच्चाको मासु चाहिँ काटेर ल्याएर रहेछ नि त। त्यो चाहिँ के हो, ढम्से के चेरेसिक चाहिँ के हो, मरेर चाहिँ त्यस्तो त्यहाँ बसिरहेछ नि त। मऱ्यो भन्दा नि अब प्राणी उद्धारको लागि मासुले पनि उद्धार गर्छ भनेर। अनि त्यसपछि काटेर ल्याएर चाहिँ त्यो खाएपछि राजा इन्द्रबोधि त अचम्मै भयो अरे के, जिउ पनि एकदम हल्का जस्तो, जिउ पनि उडेको जस्तो, एउटा एक प्रकारको एकदमै आनन्द भयो अरे। अनि त्यो भएपछि ओहो के रहेछ यो मासु, कसले ल्याएछ, कहाँबाट ल्याएछ भनेर सोद्धाखेरि चाहिँ पछि छोरीले ल्याएको थाहा भएन। छोरीलाई फेरि राजा एकदम तुम्बो रहेछ नि त, तुम्बो भनेको कडा, छोरीलाई गाँठे समातेर कहाँबाट ल्यायो यो मासु भनेर सोधेछ नि त। अनि र छोरीले नडाँडिकन भनेपछि ल त्यो सबै लास उठाएर ल्याऊ भनेछ नि त। अनि त्यो सबै लास उठाएर ल्याएपछि राजालाई थाहा भएछ नि यो अब टम्सी के दिन रहेछ भनेर। त्यहाँबाट सबै रिल्बु बनाएर अनि बाकसभित्र राखेको हुन्छ। पछि छोरी गुरू रिन्पोक्षेले चढाउने भने त्यो बाक्स पनि चढाएको हुन्छ गुरू रिन्पोक्षेलाई। त्यही फप्ताबाट, फप्ता भने हामीले मर्चा जस्तो हुन्छ नि, त्यही मर्चाबाट चाहिँ अहिलेसम्म हामीले अब छिन्लाउहरू खाने केदुन रिल्बु त्यहाँबाट भएको हो। त्यसरी हो, त्यसरी अनि गुरू रिन्पोक्षे त्यसरी अब टिबेट पाल्नुभयो। पछि अब याङ्लेसेमा आउनुभयो। याङ्लेसेमा चाहिँ अब नेपालको याङ्लेसेमा चाहिँ अब फर्पिङमा आउँदाखेरि ठुलो बाधा भएको रहेछ नि त। यहाँ भन्नुभएको छ लाड्रे कथाङ दो भयो याङ्ले सुके ठाकुरी। त्यसपछि अघि खान्डो कुङ्गामोले वाङ दियो नि पेटभित्र, वाङ दिएपछि त्यहाँबाट छ्याक्या छेम्पोको वाङ पायो।
अनि छाका छेम्बोको साधना गर्नुको लागि चाहिँ फर्पिङमा आउनुभएको है। अब लाडे कथाङमा के भन्नुभएको छ, भयो याङले सुके ठापुरी नाम खोर्लो चिप्गे टासिने सपेमा दब्गे टासिने, एकदम टासीको ने हो यो चाहिँ। नाम खोर्लो चिप्गे भने चाहिँ आकाश चाहिँ आठ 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 भएको चाहिँ चक्र जस्तो मण्डला हो रे। सपेमा धप्गे भूमि चाहिँ के हो, पेमा धप्गे आठवटा के पात भएको चाहिँ कमलको फुल जस्तो हो कि त्यो फर्पिङको भूमि चाहिँ। लोक टासी जेगे टासिने रित तोर्जी चाहिँ पहाड चाहिँ के हो, वज्रको नौ सुर भएको वज्र जस्तो हो अरे। टाक्साङकी ग्याम्नल दुखबाट अब त्यो पहाड चाहिँ कस्तो छ, सिंह चाहिँ यस्तो गरेर बसेको जस्तो छ त्यो पहाड फर्पिङको है, त्यस्तो टाँसीको ने हो। सिंह जासिन होयबाट दुख्बे टाँसिने, चा मेन्दो लिङसल दुख्बा टाँसिने, सोय दुजी मेनाक दुख्बा, अब त्यहाँ सबै मेनहरू भएको ठाउँ। मेलोङ बुबा सिन्धु इप ऐना चाहिँ गोब्टाएको जस्तो कि एकदम अग्लो, अब त्यो डाँडा त्यस्तो छ नि त दुख्बा टाँसी साँगाको त्यहाँमा मेसुन्दु बढ त्यहाँ आयो भने चाहिँ साँगाको त्यहाँबाट चाहिँ प्रचार गर्न सक्छ भनेर चाहिँ गुरू रिन्पोछे त्यहाँ आउनुभयो। यहाँ मर्मे गुई लाचोक अब फुर्बाको लाहरू सबै त्यहाँ मेन्डलाई स्थापना गरेर चाहिँ अनि त्यहाँबाट गुरू रिन्पोछे त्यहाँ चाहिँ साधना गर्नुभएको छ है। सोलदेव लेउ दिमाभित्र छ नि त, भयो याङले सुकी ठापु याङदा देछिन निङबो डुबेछे भारचे गेङनाम दोर्जे फुर्बे डल छाग्या छेम्बो ngोडुप देना थो ए ngोडुप देर थोप हो। त्यहाँ आउँदाखेरि के बाधा भयो भन्दाखेरि गुरू रिन्पोछे त्यहाँ साधना गर्दाखेरि त्यहाँको नागले चाहिँ अब अहिले शेष नारायण भन्छ यिनीहरूले, खास शेष नारायण नाग चाहिँ त्यो होला कि त्यो बेलामा है, गुरू रिन्पोछेले बाधा पुऱ्याउन आउने कि। अनि त्यो ठाउँमा चाहिँ यहाँ भनेको छ नि त है, रिन्चेन तेर्जोभित्र भनेको छ है, वेसल साङबे फुक्चे सलवा कुन्याङ मेन्दोक मिगाम्बा, हिउँदोको समयमा पनि फुल नसुक्ने ठाउँहरू थियो। टासीकी जिन छेबे नेसो ग्याल्बो, त्यो बेलामा त्यहाँ बल्बो ग्याल्बो गेजिन कि सेमो शाक्य देवा, शाक्य देवा भने चाहिँ खास त्यो रहेछ, आमा मरेर रहेछ, आमा मरेपछि चाहिँ अरूले अलाछिन भनेर चाहिँ जङ्गलमा फालिदिएको अरे कि, तर अचम्मै रहेछ उहाँको है, अलाछिन भनेर जङ्गलमा फालेको शाक्य देवालाई। अनि उहाँ चाहिँ के गर्थ्यो, रातिको समयमा चाहिँ त्यो रुखको पातहरू छोपेर सुत्थ्यो अरे, अनि दिउँसोको समयमा चाहिँ त्यो रुखको माथि गएर बस्थ्यो अरे, अनि बाँदरहरूले चाहिँ फलहरू सिङ्दोहरू चराउने रहेछ नि। हो त्यसरी भयो रहेछ शाक्य देवालाई। हो त्यसरी त्यो बेलामा लु ग्योङबो नोजिन गोखाङमा भर्ना लोकमा टिन, यो तिनवटाले चाहिँ वर्षे गरेर 7 वर्ष चाहिँ 3 वर्ष पानी परेन फर्पिङमा, नेपालमा 3 वर्ष पानी नपर्दा के भयो, महामारी बढ्यो, त्यहाँबाट धेरै प्रकारको रोगहरू होइन। त्यसपछि त्यो भएपछि अनि गुरू रिन्पोछेले ओहो याङदाक फुर्बामा याङदाक र के भन्छ ठो भन्ने दुइटा हुन्छ, याङदाक भनेको शान्त हो, याङदाक चाहिँ न्यामलेन गर्दाखेरि चाहिँ धेरै वर्ष आउँदो रहेछ, त्यसको लागि ठो फुर्बाको न्यामलेन गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यहाँबाट नेपालको दुईजना जिल्ला जिन्सी र कुन्ला कुन्सी भन्ने दुईजना गुरू रिन्पोछेको चेला थिए, उहाँहरू दुईजनालाई चाहिँ इन्डियामा पठाएको। तपाईँ गएर चाहिँ लोपे प्रभा हस्तीलाई चाहिँ फुर्बाको किताबहरू है भितोमा, अब भितोमा भुम्दे त्यो किताब चाहिँ अनि ढाके दुल्सी, त्यो भित्र चाहिँ ढाके दुल्सी गर्ने दुश्मन र बाधाहरू हटाउने खालको चाहिँ उपदेशहरू भएको त्यो किताब चाहिँ लिएर आऊ भनेर पठाउँदाखेरि चाहिँ त्यो दुईजना गएर इन्डियामा गएर चाहिँ लोबेन प्रभा हस्तीलाई भेटेर, खास त्यो ठाउँ दोर्जीदेनतिर हो भन्छ, दोर्जीदेनमा है, लोबेन प्रभा हस्तीलाई भेटेर त्यो किताबहरू दुईजनाको बारी किताब बोकेर आउनु ठ्याक्कै नेपालमा छिर्ने बित्तिकै अनि समुद्रबाट चाहिँ बाफ आएर के है, अनि जमिनमा ताप आयो, अनि भित्र त्यो आकाशको बिचमा पनि बादलहरू छाएर चाहिँ त्यहाँबाट चाहिँ पानी पऱ्यो अरे कि, त्यस्तो भएको अरे नि त। हो त्यस्तो गुरू रिन्पोछे झाटो रिन्पोछे पाल्दाखेरि पनि ठ्याक्कै त्यस्तो भयो भन्छ कि, कति महिना पानी परेन अरे, अनि त्यहाँ फर्पीको मान्छेले यो बोटे लामा आएर त्यस्तो भयो भनेर भनेको अरे नि त। गुरू रिन्पोछे पालेको र झाटो रिन्पोछे पालेको एउटै एउटै सङ्केत भएको रहेछ है त्यो ठाउँमा। त्यस्तो त्यसरी गुरू रिन्पोछेले चाहिँ त्यसरी फुर्बाको न्यामल्यान गरेर अहिले पनि तपाईँहरूले त्यो सर्प चाहिँ सर्पको टाउकोमा वज्रले दोर्जे फुर्बा हिर्काएर फुटाइदिएको भने अहिले यस्तो देख्छ तपाईँहरूले त्यो पहाडमा। हो अनि ठ्याक्कै त्यो पहाडमा दोर्जे फुर्बा वज्र किल्ला ठ्याक्कै निस्केको छ, आफै निस्केको छ त्यो ठाउँमा। हो त्यो चाहिँ मुनि हो, मुनि अब यहाँ के भन्छ शेषनारायण गुफा भन्छ हिन्दूहरूले चाहिँ, हामीले चाहिँ याङदाछोकी ढुफुक भन्छ। माथि चाहिँ असुरा गुफा, त्यहाँ चाहिँ अनि तेमा चुङ्गी दमला ताक्सी गरेको ठाउँ, गुरू रिन्पोछे गेलोङ डुप्सी गरेको ठाउँ होइन, अब त्यस्तो ठाउँ चाहिँ माथि हो असुर गुफा। त्यहाँबाट चाहिँ असुर लोकमा जाने बाटो पनि छ भन्छ है, त्यस्तो भन्छ। अनि त्यो ठाउँमा चाहिँ करोड भैया याङले करोडौँ फुर्बाहरू चाहिँ निधिमा छ अरे त्यहाँ, करोडौँ फुर्बाहरू अझै पनि तेरमा छ अरे त्यहाँ याङलास्योमा, त्यस्तो भन्छ है। हो त्यस्तो। त्यही कारण अब काथो रिजन सेवा नोर्बु गुरु अनि एउटा कुरा चाहिँ के भन्दाखेरि छुमी झाङछु भन्ने एउटा दुजी छु भन्ने छ नि, छुमी झाङछु दुजी छु गुरु रिम्पोछेको पेमा त्यो के भन्छ भर्ची लम्सी सामालुटुभित्र छ नि त, त्यो दुजी छु त्यो अमृत रूपी पानी चाहिँ त्यो हो भन्दो रहेछ। गुरु झाडु रिम्पोछेहरूले कातो सेवान रूपहरूले गुरुहरूले भनेको अनुसार चाहिँ त्यो माछा छोड्ने ठाउँमा एउटा पानी आएको छ नि यताबाट छोरले मारे दि याङला सोको त्यो होला यो छु त्यो माछाहरू छोडेको त्यसको छेउमा एउटा पानी छ, त्यो पानी चाहिँ डुब्छु त्यो हो भन्छ। चङ्मा हो दिरहेछ त्यो डुब्छु हो, त्यो धारा तल यतापट्टि छ
यतापट्टि।
हो यो हो भन्छ है। तपाईँहरू त्यो पानी चाहिँ एकदम दुजी अब गुरु रिम्पोछेले जिङ्गी लप्सी गरेको पानी हो। त्यो पानी खायो भने हाम्रो बाधा निवारण हुने, रोग दशा निको हुने होइन, आयु लामो हुने, त्यो एकदम झिलो भएको पानी अमृत हो नि त दुजी भनेको हो। हामीले यसरी खान्छ नि त्यहाँ अलिकति जाने ठाउँ अप्ठ्यारो छ नि त हो, त्यो हो भन्छ है। यहाँ हेर्ने देनी दादा याङले सेकी छु दि राङ छुमी झाङछु दुजी छु हिम्बर क्याप्चे झाडा रिम्पोछे ला रानी की काटिन सुदि सल्पो सुङजुङ वेस। झाडा रिम्पोछेले छुमी झाङछु दुजी छु भनेको त्यो हो भन्नुभएको छ है। सिन्धु यी चाहिँ एकदम अब विश्वास गर्न लायकको छ त्यो पानी फेरि।
कुरो यो पुतु यो मुनिबाट आयो।
हो त्यो आएको छ नि फुर्पा साइडबाट हो।
हजुर।
अब हामी जाउँला एक दिन है, छेजुको दिनमा राम्रो गरेर त्यहाँ गएर छोक गरेर दर्शन गरेर आउँला। म यो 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 भन्ने तपाईँहरूलाई देखाउँछु नि त, हुन त अस्ति पनि। त्यही कारण अब याङला चाहिँ एकदम चाछिम्बो किन भन्दाखेरि नेछेन याङले अब कातो रिजन सेवान रूप गुरुले पनि के भन्नुभयो भनेदेखि नेछेन याङले से दिए राङरे साङ्गा निङमा बे लुग्लाने धोजे तेन्दा न्यामोस्। दोर्जे then दर्शन गर्नु र बुद्धले बुद्धत्व प्राप्ति गरेको ठाउँ दोर्जे then छ नि भारतको बोधगया दर्शन गर्नु र याङलासे दर्शन गर्नु बराबर हो। झाडु रिम्पोछे के भनेछ दोयो त्योम्बा शाख्याथुपा साङ्गेसा दोर्जे then ngaगी त्योम्बा गुरू रिम्पोछे साङ्गेसा याङलासे भनेछ नि त। अब सूत्रको भगवान् बुद्ध बुद्धत्व प्राप्ति गरेको दोर्जे then भयो, वज्रयानको तन्त्रको अब बुद्ध भनौँ न गुरू रिम्पोछे चाहिँ साङ्गेसी गरेको चाहिँ बुद्धत्व प्राप्ति गरेको चाहिँ याङलासे हो। हो त्यही कारण छोरहल्डी चाहिँ लु बस्ने ठाउँ, त्यसलाई लु कर्कट भन्छ है, लु बस्ने ठाउँ। छोरहल्डी भनेको त्यो तलको चाहिँ पहिला नेपालको यहाँ काठमाडौँ सबै पानी थियो नि, पानी चाहिँ अब झ्याम्याङको हल्डीले काटेर त्यो चौपारबाट पानी पठाउँदाखेरि त्यो पानी बाँकी रहेको चाहिँ छोरहल्डी हो कि हो त्यो है।
छोराली भनेको तौदा तौदाले छोराली भन्छ।
टौदा हो त्यसो। अब गुरु रिम्पोछेको नाम त धेरै छ है। त्यसपछि टिबेटमा अब समय गुम्बाको कुरा आउँछ। अब समय गुम्बा चाहिँ खास हुन त पहिलाको अब खेलप छेसुम कुराहरू आउँछ नि, खेन्चेन बोधिसत्व गुरु रिम्पोछे क्यापोटिसन देव उहाँहरूको पहिलाको जुनी चाहिँ बौद्ध बनाएको हो। उहाँहरूले बौद्ध बनाउँदाखेरि उहाँहरूले तिनवटाले प्रार्थना गरेको अरे है। पछिको जुनीमा चाहिँ टिबेट चाहिँ एकदम अन्धकार ठाउँ रहेछ नि, बुद्ध धर्म नभएको सिम्पल लिङ होइन, मुनाक लिङ भन्दो रहेछ नि, त्यस्तो ठाउँमा चाहिँ होइन हामी धर्म प्रचार गर्नको लागि हामी तिनजना, एउटा राजा भएर जन्मिने, एउटा खेम्बो भएर जन्मिने, एउटा चाहिँ एकदम तान्त्रिक शक्तिशाली हो, त्यो जन्मेर चाहिँ हामी तिनवटाले चाहिँ टिबेटमा
दिदी ङाले ग्याला ठा कुरो
बुद्ध धर्म प्रचार गर्ने भनेर भन्नुहोस्।
ཚང་མ་ནི་བོད་ལ་ག་རེ་ག་ཕེབས་ཡིན་ང་དྲིས་དགོས།
ला
དེ་ག་ས་འཇམ་པའི་དབྱངས་སང་བོད་ལ་མ་ཕེབས་ས་ལ།
झम्याङ ज्ञानाला
རྒྱ་ནག་ལ་ཨ་ནི་གུ་རུ་རིན་པོ་ཆེ་རྒྱ་ནག་ལ་ཕེབས་ས་དེ་གི་རྒྱུ་མཚན་དེ་ག་རེ་ཡིན་ན་ང་རྒྱ་ལ་དྲིས་དགོས་ས། ལ། ས།
खेन्ची बोधिसत्वलाई पनि अब उहाँले त अब यो क्षय गरेको कारण त्यहाँ बुद्ध धर्म मन नपर्ने मान्छे पनि रहेछ नि टिबेटमा टर्ने, यो क्षय गरेको कारणले हो यो भनेर चाहिँ अब मन नपर्नेहरूले त्यस्तो विरोध गर्ने त्यो गरेपछि अनि एकदमै मन दुखेर के अब राजा त रुयो नि, अब साङ्गेको क्षय त्यहाँ फेल्सी गर्नुको लागि गुम्बा बनाउने अब क्षय गिर्सी गर्ने भनेको अब यो नहोला जस्तो छ। अनि रुँदाखेरि चाहिँ अनि पछि खेन्चेन बोधिसत्वले अब हुन्छ त्यो सम्भव छ। अहिले यो संसारमा सबैभन्दा तान्त्रिक शक्तिशाली गुरू गुरू रिन्पोक्षे अहिले चाहिँ ग्यागर र नेपालको सानसम्म हुनुहुन्छ, उहाँ बोलायो भने चाहिँ सक्छ भनेर चाहिँ अनि टिबेटबाट पठाएको हो नि त। टिबेटबाट मान्छेहरू पठाउँदाखेरि चाहिँ त्यहाँबाट त्यतिखेर अब ग्याल्बो थुक मुग्ध राजा ठिसङ देउचन ग्याल्बो थुक मुग्ने दाग सोनम छुङम खेम्बो झिनलप छुङम सुङ्द मेरो पुण्य काम भएको हो कि खेम्बोको झिनलप काम भएको, अब यो काम पुरा होला जस्तो छैन भनेर भनेपछि त्यसपछि अनि लालु धुक्पाचेनहरू तुलसी गर्नुको लागि गुरू रिन्पोक्षे चाहिन्छ भन्यो। त्यसपछि अनि उहाँहरूले मान्छे पठाएर मान्छे पठाउँदाखेरि चाहिँ अनि उहाँहरू आउँदै गएर गुरू रिन्पोक्षेले थाहा पाएर गुरू रिन्पोक्षे चाहिँ आकाशको बिचमा दोर्जे किल्टुङ बसेछ कि यसरी। अनि कहाँ जाने भनेर सोधेर अनि हामी यसरी टिबेटबाट आएको, अब गुरू रिन्पोक्षे राजाले उता माथि बोलाउनु भएको छ भन्दाखेरि चाहिँ म यो गुरू रिन्पोक्षे के पठाएको छ देऊ भनेर कि अनि सुनहरू के के चढाएछ नि त, चिठीहरू अझै पनि के चढाउनु छ चढाउ भनेर के। त्यसपछि त्यो टिबेटको मान्छेहरू आफ्नो शरीर नै चढाइदिएछ नि त। अनि गुरू रिन्पोक्षेले के भन्नु, मलाई यो सुनको केही पनि काम छैन, मेरो लागि यो सबै ढुङ्गा माटो सबै मेरो लागि सुन हो भनेर भन्नुभयो कि। तर मैले तिमीहरूको मनमा कतिको आस्था छ हेर्नलाई चाहिँ त्यस्तो भनेको भनेर त्यहाँबाट त्यो सुनहरू सबै टिबेटपट्टि छरेर चाहिँ मलम गरेको अरे नि त। त्यहाँबाट टिबेटमा धेरै सुन भएको कारण त्यो रहेछ नि त। पछिल्लो समयमा अहिले एउटा कुहिरे यो दलाई लामाको एउटा सानो बेलामा टिबेट बनाउने एउटा छ नि, फिल्म बनाउने एउटा थियो नि, के भन्छ त्यो एउटा दलाई लामा टिबेटबाट भागेकोहरू सबै फिल्म बनाउने एउटा कुहिरे छ।
एउटा बनाएको छ
त्यो कुहिरे जाने बेलामा लासातिर पानीमै सुन यस्तो देख्थ्यो अरे के। अहिले त चाइनाले के के गरेको छ है, हो त्यस्तो सुन भएको ठाउँ हो नि त, हो त्यस्तो झिङ्गी लप्सी गरेको अरे। त्यसपछि अनि गुरू रिन्पोक्षेले त्यहाँ है समय गुम्बा अब त्यसपछि सादुल गरेपछि अनि दिउँसो अब साङ अहिले जमलिन चिसाङ साङ गुरू रिन्पोक्षेले साङबाटै त्यस्तो गरेको, लालुहरू सबै बसमा लिने उहाँलाई साङेन कि छोका भन्छ नि, हो त्यो हो नि त। अनि दिउँसो मान्छेले बनाउने भन्दा राति भूत प्रेतहरूले अग्लो अग्लो बनाइदिने। अनि त्यसपछि गुम्बा बनाएर त्यो गुम्बाको रप्नेको बेलामा एकदम अचम्मित भएर के त्यहाँको मूर्तिहरू सबै निस्किएर बाहिर आकाशमा उड्दै फेरि आएर त्यहीँ बस्ने गुम्बाभित्र, त्यस्तो खालको चाहिँ भयङ्कर रप्नेको बेलामा त्यस्तो सङ्केतहरू भएर चाहिँ।
त्यो हामी जानु पायो भने कति राम्रो हुन्थ्यो।
त्यसपछि अनि गुरू रिन्पोक्षेले अब खेम्बोले त्यहाँ सेमे मी दिन भनेको पहिलो त्यहाँ भिक्षु बनाएको, सेमे मी दिन भनेको चाहिँ अब भिक्षुको शासन चाहिँ सुरु गर्यो भने सम्भव छ कि छैन चाहिँ परीक्षण गर्नुको लागि चाहिँ अनि सिलहरू दिएर भिक्षुको शासन सुरु गर्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब काचोक स्याङसुममा भैरोचनाहरू उहाँहरू सबै अनि गुरू रिन्पोक्षेले चाहिँ इन्डियामा पठाएको हो नि त, लोचावा उहाँहरू इन्डियामा गएर त्यो संस्कृत भाषाहरू सबै सिकेर बुद्ध धर्म अध्ययन गरेर त्यहाँबाट अब हुनु त पहिल्यै अक्षर त पहिला सोन्जङ गम्बुको पालामा बनाउनु भएको थियो थुमी सम्पोटाले, हो त्यो अक्षरको आधारमा चाहिँ बुद्ध धर्महरू सबै प्रचार गरेको त्यहाँ टिबेटमा सबै गिर्सी गरेको समय गुम्बाभित्र हो, काङ्ग्युर त्याङ्ग्युर सबै। गुरू रिन्पोक्षे नआएको भए त हामीलाई अहिलेसम्म यो साङ्गेको छ्यो भने हामी दर्शन नपाउने थियो, उहाँ जस्तो नआएको भए चाहिँ।
त्यो सम्याक भन्ने चाहिँ कसरी के नामबाट बस्छ त्यो ठाउँको नामहरू क्या सम्याक
समय गुम्बा सम ए भनेको चाहिँ अब समकी मिख्यावा थाहा ए सम सोचेर सोच्न नसक्ने भनेको हो नि त त्यो खास, व्याख्या गर्न नसक्ने ठाउँ हो कि त्यो, यस्तो ठाउँहरू कि।
दिनु नसक्ने ल्याएर पनि
टिबेटन भाषाबाट
समय भनेको त्यो सम भनेको मन सोच हो नि त, ए भनेको चाहिँ एकदम व्याप्त भनेको के हो, त्यस्तो हो नि त।
पुदिनामा सुन्नु तेरो न्यु ल
हो त्यहाँ भेरोचनाहरू इन्डियामा पठाएर लोपे हुङ्काराहरूबाट धेरै कुराहरू सिकेर त्यहाँबाट सबै बुद्धको काहरू सबै अहिले काङ्गिरोहरू सबै अनुवाद गरेको ठाउँ त्यो समय गुम्बामा हो है, तेङ्गिर हो तेङ्गिरोहरू सबै।
सम्यक गुम्बा दर्शन गर्न पुगेको सबै मान्छे हुन्छ त्यतिकै रुनु मन लाग्छ।
त्यसपछि अनि गुरु रिन्पोक्षेले अब टिबेटमा जेबाङ याङ्गा भन्छ नि, खान्डो हिसे छोग्याल ग्याल्बो ठिप्सुङ देवजन उहाँहरू सबै उहाँ गुरु रिन्पोक्षेको मेन चेलाहरू 25जना छ जेबाङ याङ्गा, उहाँहरूलाई चाहिँ के हो वाङहरू दिएर कागे देशेको वाङहरू दिएर उहाँहरू आफ्नो आफ्नो हिदम, त्यो बेलामा राजाको चाहिँ हिदम चाहिँ तान्डिन परेको अरे, तान्डिन पर्दाखेरि ताकिया ढोक्सी गर्न सक्ने त्यस्तो भएको। खान्डो हिसे छोग्यालले मरेको मान्छे उठाउन सक्ने त्यस्तोसम्म भएको रहेछ नि त। नेपालमा पनि यो पाटनको आसपासमा एउटा भर्खर मरेको एउटा केटा उठाएको अरे खान्डो हिसे छोग्याल। खान्डो हिसे छोग्याल गुरू रिन्पोक्षे टिबेट छोडेर गएपछि 100 वर्ष बस्नुभएछ नि त। गुरु रिन्पोक्षेको अधुरो कामहरू सबै पुरा गरेर बसेको, तेर लुगाउनु पर्ने छ कि कहाँ के गर्नुपर्ने सबै कामहरू गर्दै गर्दै हिँड्नु भएको रहेछ नि त। हो त्यसरी है त्यस्तो। अनि त्यो अब कति किताबहरू अनुवाद गरेको छ, अब त्यहाँ एकदमै गहन गहन किताबहरू नभएको किताबहरू चाहिँ अनि गुरु रिन्पोक्षे कहाँ लुयुलमा जानु पऱ्यो कि होइन देवताको ठाउँमा जानु पऱ्यो कि त्यस्तो जुठुल शक्तिले गएर चाहिँ त्यहाँबाट ल्याएर हाम्रो टिबेटन भाषामा अनुवाद गरेको छ छोयहरू, वज्रयानको त गम्भीर गम्भीर छोयहरू हो। त्यसरी अनि टिबेटमा स्याब्गी माच्याक सायाङ मे भन्छ नि, टिबेटमा उहाँको पाइला नटेकिएको ठाउँ चाहिँ घोडाको खुट्टा जति पनि छैन अरे कि, घोडाको खुट्टा कति हुन्छ यति त हुन्छ नि होइन, त्यो जति ठाउँ पनि बाँकी राखेको छैन, सबै ठाउँमा टेकेर चाहिँ जिङ्गी लप्सी गरेको अरे, अधिष्ठान गर्नुभएको अरे गुरू रिम्पोछेले। अब टिबेट मात्रै होइन, अब सबै ठाउँ त्यो नेपालमा पनि त्यस्तो भने उहाँले नटेकेको ठाउँ छैन नि त। स्वयम्भूमा पाल्नुभएको छ, बौद्धमा आमाको गुण सम्झेर कोडा गर्नुभएको छ होइन, गोदावरी भयो, याङ्ला सोए भयो, छुमी जाङ सबभन्दा धेरै ने त नेपालमै छ नि होइन, सबभन्दा भाग्यमानी त हामी रहेछ नि, चिन्यो भने त ठाउँ त हो त्यस्तो है। अनि भविष्यमा प्राणीहरूको लागि माहौँ बस्यम चाहिँ देनलाई सम्ताने तेर माङ्बो बेहरू त लुङदेन, भविष्यमा यो मान्छे यो तेर निकाल्नमा यो नाम गरेको मान्छे यति समयमा आउँछ, यो तेर निकाल्छ, त्यसरी अनि सेम्चेनहरूको लागि प्रचार गर्छ भनेर सब अहिले हामीले दर्शन पाउने छोयहरू सबै तेर हो नि, छोका छेलेनहरू सबै तेर हो नि त, पूजापाठको छोयहरू छ नि जति पनि, पर्सिलाम साम्बालुन्डु सबै तेर हो होइन, हामीले पढ्ने प्रायः अब साङ रिबो साङ छोयहरू सबै तेर हो, छोयहरू प्रायः तेर, त्यस्तो छोयहरू हामीसँग अहिले दर्शन पाएको छ नि त हो त्यस्तो। अनि पाटो ताक्साङ अब उता भुटानमा भयो होइन हो। त्यसपछि अब गुरू रिम्पोछे आफ्नो कामहरू सबै सकेपछि त्यहाँबाट टिबेटबाट चाहिँ अनि उहाँ सिम्बोलिङमा फर्किनु भएको। अब सिम्बोलिङमा फर्किने बेलामा चाहिँ अब टिबेटको अब गुरू रिम्पोछेमाथि टिबेटको राजनीतिहरूले पनि धेरै राजनीति गरेको छ त्यो बेलामा। गुरू रिम्पोछेलाई मन नपराउने पछिल्लो समयमा पनि अब मूर्तिहरू होइन खोलामा बगाउनेदेखि लिएर अनेक कुरा गरेको छन्। त्यही कारण टिबेट अहिले त्यो भएको कारण त्यो हो भन्दो रहेछ नि त, चाइनाको मुनि गएको कारण। बैदु टिन्सिर जे क्याङ टिन्मीको होस् देदु मिला लेदाङ सोनाम मे भनेछ नि गुरू रिम्पोछेले। टिबेटमा मैले यति कृपा गरेँ तर उनीहरूले मेरो कृपा बुझ्न सकेन, त्यो मान्छेहरूलाई चाहिँ सोनाम छैन, पुण्य छैन भनेर भन्नुभएको छ नि गुरू रिम्पोछेले। हो त्यस्तो कारण चाहिँ त्यस्तो भएर चाहिँ टिबेट त्यो भएको भन्दो रहेछ है। यो चाहिँ हाम्रो तपाईँहरूलाई त्यो जामे खेन्जे वाङबो थाहा छ नि, उहाँ चाहिँ सिक्किममा बस्नुभयो नि धेरै वर्ष। उहाँ चाहिँ अब साक्षात् गुरू रिम्पोछे साङ्गेहरू हो, बुद्धहरू। जामे खेन्जे वाङबोलाई चाहिँ टिबेटको त्यो बेलामा टिबेट के भएको थियो र, टिबेटको चाहिँ के भन्छ सरकारको मान्छेहरू मन्त्रीहरू आएर चाहिँ मौसुसी गर्छ। अब हाम्रो टिबेट चाहिँ एकदम अब राजनीति स्थिर हुने, टिबेटमा के नआउनुको लागि, बाधा नआउनुको लागि चाहिँ के गर्नु पर्ला भनेर सोद्धाखेरि अनि उहाँहरूले गुरू रिम्पोछे नाङ्से सुलेनको मूर्ति चाहिँ यति ठुलो चाहिँ बनाउनुपर्छ भनेर भनेछ नि त। त्यो भनेपछि अब त्यो राजाहरू अलिकति लामालाई पनि नपत्याएको जस्तो हुन्छ नि, अलिकति गुरू रिम्पोछे पछि धेपा नभएको जस्तो भएछ नि त। पछि बनाएर पछि सानो एउटा गुरु महादेवा गुरु देवा छेम्बो भन्ने एउटा कु बनाएर के पछि लामाको ठाउँमा गएर अब हामीले तपाईँले बनेको जस्तो बनाउन सकेन, सानो गुरु देवा छेम्बो बनायो अब हुन्छ भनेर सोद्धाखेरि चाहिँ लामा रुनु भयो अरे के, अब मैले जे जानेको छु बनेको तपाईँहरूलाई होइन बाधा आउँछ, गुरू रिम्पोछेको मूर्ति स्थापना गर्नु बनेको मान्दैन, तिमीहरूलाई अब देवा छेम्बो बनायो होइन, गुरु देवा छेम्बो बनायो, भविष्यमा टिबेटन मान्छेहरू चाहिँ भारतमा पुग्ने सङ्केत होला भनेर भन्नुभयो अरे कि। ठ्याक्कै सबै भारत पुगिन अहिले, सबभन्दा धेरै जनसङ्ख्या भारतमा छ नि त टिबेटन हो। त्यस्तो भएको गुरू रिम्पोछेहरू त। त्यसपछि अब अन्तिम समयमा गुरू रिम्पोछे अब सबै आफ्नो कामहरू सकेर चाहिँ अनि अब टिबेटबाट बिदा हुने क्रममा चाहिँ ङा निमित्त सिम्बो दुल्दु डो भनेछ नि त, सिम्बो थाम्चे छोला चुक्रू डो भनेर त्यहाँबाट चाहिँ टिबेटको गुङथाङ भन्ने ठाउँ पाल्नु भएछ नि त। टिबेटको राजाहरू जनताहरू सबै रुँदै रुँदै लखा सँगै सँगै बिदाई गर्न आएको रहेछ नि त गुङथाङ भन्ने ठाउँमा। अनि त्यहाँ एक दुई दिन बसेछ, अनि बसेर चाहिँ अनि खान्डो हिसी सोकेले अन्तिम पटक तिन पटक घुमेर रुँदै रुँदै अहिले यो महागुरु जिनलाबकी दयाङ सेरप थाम्चे दियो भने मलम एउटा छ नि, त्यो खान्डो हिसी सोकेले गरेको अन्तिम पटक तिनचोटि कोडा गरेर रुएर गोडा टेकेर गुरु रिम्पोछे अगाडि त्यो मलम एकदम मार्मिक छ। महागुरु जिनलाबकी दयाङ सेरप थाम्चे दियो भने तपाईँ आँसु आउँछ त्यो मलम पढ्यो भने त्यस्तो खालको हो। त्यसरी मलम गर्नुभयो। त्यसपछि गुरु रिम्पोछे त्यहाँबाट चाहिँ अब त्यहाँबाट अब उहाँ सिम्बोलिङमा जानुको कारण के हो भन्दा त्यहाँ गएन भने चाहिँ त्यहाँको सिम्बोहरू सबै यक्षहरू सबै आएर मनुष्यहरू सखा पार्छ अरे कि, त्यहाँ म त्यहाँ जानुपर्छ, सिम्बोहरूलाई चाहिँ छेकी खोल कोर्सी गर्ने उनीहरूलाई धर्मको मार्ग देखाउनुपर्छ भने त्यहाँ जानुभयो नि त। अहिले पनि गुरु रिम्पोछे त्यहाँ छ अरे कि सिम्बोलिङमा।
कहाँ पऱ्यो त्यो?
अब त्यो कहाँ हो भन्दाखेरि अब यो भनेर चाहिँ प्रचार गर्न गाह्रो छ। कसैले भन्छ श्रीलङ्का हो भन्छ, मलाया
हो मी खासी हो।
त्यसो भन्छ कि, तर हामीले देख्दैन त्यो कुरा, हामी कर्म भयो भने मात्रै देख्ने हो। अब हामीले यो छेउभित्र के भन्छ, रि ग्याल्बो रिरब छ भनेछ नि त सुमेरु पर्वत। साइन्टिस्टहरू खोज्न गएर के, साइन्टिस्टहरू पुरै रकेट चढेर खोज्न जाँदाखेरि भेटेन अरे। त्यो कर्म भयो भने देख्ने कुरा हो, कर्म नभएसम्म हामीले देख्दैन। यहीँ पनि गुरु रिम्पोछे हुनसक्छ, हामीले देख्दैन नि त। हो त्यस्तो हो, त्यही कारण यो एकदम महत्त्वपूर्ण हो। अब यहाँ के भन्दाखेरि जो जे पाल्दैन आतिशा छ नि, तपाईँलाई थाहा छ नि गेलुको सबभन्दा ठुलो गुरु जो जे पाल्दैन आतिशा चाहिँ एकदम विद्वान, अनि उहाँको मनमा चाहिँ के हो, म जतिको विद्वान त यो संसारमा छैन भन्ने खालको अलिकति थुग्याल भन्छ नि, अलिकति थुग्याल भएर अलिकति घमण्ड थियो अरे कि। त्यसपछि उहाँ समय गुम्बाको चाहिँ पेकरलिङ, अब समय गुम्बा पेजोखाङ छ नि अहिले लाइब्रेरी हो, त्यहाँ जाने बेलामा चाहिँ उहाँले जिन्दगीमा नदेखेको किताबहरू कति धेरै वज्रयानको छोयहरू रहेछ अरे कि। त्यो चाहिँ के हो, गुरु रिन्पोछेको शक्तिले नागलोक देवलोक हो अनि नालेन्डाबाट चाहिँ शक्तिले ल्याएर चाहिँ त्यहाँ अनुवाद गरेको हो नि त। ओहो भनेर त्यहाँबाट चाहिँ यस्तो छोयोहरू पनि रहेछ भनेर त्यहाँबाट उहाँको चाहिँ घमण्ड अलिक कम भयो भनेर भन्दो रहेछ कि। त्यस्तो हो नि त। हो त्यसरी गुरू रिन्पोछे चाहिँ त्यसरी पाल्नुभयो। तर पनि गुरू रिन्पोछे अहिले अब हामी जस्तो होइन, एक ठाउँमा भएर अर्को ठाउँमा दर्शन नपाउने त्यस्तो होइन है। सेमचेन दुर्जारेला गुरू रिन्पोछे एउटा एउटा पनि प्रकट हुनसक्छ। तर अब आज छेजु भएको कारणले चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने कारण त्यो। अब गुरु रिन्पोछेले पेमा काथाङ ल्याउ गोसुमभित्र है 93औँ अध्यायभित्र के भन्नुहुन्छ, सोलवा निङने देव्य घाँसाला ङाला ढोदे निसु खाला यस है ओर्गेन टुल्पा भुम्ठा भुम्याङ जुङ भन्नुभएको छ। ङार यो छिमी योङबे गुरु मिन्स ङा ढो लोनुप सिम्बो दुल्दु ढो भन्नुभएको छ है। सोलवा निन्ने देवी घाँसाला भनेको चाहिँ के हो, मनभित्रबाट प्रार्थना गर्ने व्यक्तिहरूको लागि चाहिँ मलाई आउने र जाने कहाँ छ अरे के। गुरु रिन्पोछे मलाई आउने र जाने भनेको छैन, मलाई म करोडौँ करोडौँ लाखौँ लाखौँ सङ्ख्यामा पनि म टुल्कोहरू निर्माण कायाहरू उदय हुनसक्छ अरे मबाट चाहिँ है। त्यही कारण पहिला हुने पछि हराएर जाने त्यस्तो खालको गुरु रिन्पोछे होइन अरे म है। ङारी छिमी ओङबे गुरु मिन्स ङाडो लोनु सिम्बो दुल्दुटो, अब म जाँदैछु के हो, दक्षिण र पश्चिमको बिचको चाहिँ यक्षलोकमा चाहिँ यक्षहरूलाई विनय गर्नको लागि धर्मको मार्गमा डोर्याउनको लागि म जाँदैछु भन्नुभएको छ नि त। हो त्यही कारण अब हामी सबैको लागि गुरू रिन्पोछे जतिको कृपालु, जतिको अहिलेको समयमा अब निङमे गोम्बो भन्छ नि त, गुरू रिन्पोछे जतिको शक्तिशाली चाहिँ कोही पनि छैन। त्यही कारण चाहिँ अब आज।